मुस्ताङको धार्मिक, पर्यटकीय तथा सांस्कृतिक महत्त्वको बस्ती लोमान्थाङ बजारको चक्रपथ सडक स्तर उन्नति सुरु भएको छ। पूर्वाधार विकास कार्यालय मुस्ताङले गण्डकी प्रदेश सरकारको बजेटबाट लोमान्थाङको प्रवेशद्वारदेखि माटोको पर्खालले घेरिएको सडकलाई ढलान गरेर स्तर उन्नति सुरु गरेको हो। चक्रपथ स्तर उन्नतिका लागि 3,23,18,000 रुपियाँमा ठेक्का सम्झौता भएअनुसार निर्माण कम्पनीले सडक ढलानका लागि प्रारम्भिक चरणको काम सुरु गरेको पूर्वाधार विकास कार्यालय मुस्ताङले जनाएको छ। सम्झौता अनुसार 2082 माघ 28 गतेसम्म काम सक्ने गरी नाली निर्माण र 2 किलोमिटर लम्बाइ तथा 7 मिटर चौडाइमा आरसीसी ढलान हुने बताइएको छ। आयोजनाका लागि प्रदेश सरकारले चालु आर्थिक वर्ष 96 लाख रुपियाँ विनियोजन गरेको छ। कच्ची सडकको धुलो र हिलोले स्थानीयवासी तथा पर्यटक प्रभावित हुँदै आएका छन्। मौलिकतालाई असर नपर्ने गरी सडक ढलान गरिने छ। यसअघि सघन सहकारी तथा भवन निर्माण आयोजना बागलुङ र लोमान्थाङ गाउँपालिकाले सडक र पैदल मार्ग र गल्लीमा ढुङ्गा बिछ्याएका थिए। आर्थिक वर्ष 2080-81मा गाउँपालिकाको 65,28,000को लागतमा सिलेट ढुङ्गा छाप्न गर्ने काम भएको हो। यो चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएकाले पनि उच्च महत्त्व दिएर सुधारका काम भइरहेका उहाँले बताउनुभयो। चोक र सडक छेउमा 150वटा सडक बत्ती जोडेर रातको समयमा पनि उज्यालो बनाइएको छ। बस्तीभित्र विद्युतको तारलाई भूमिगत बनाइएको छ। 30 फिटभन्दा अग्लो पर्खालले घेरेको बस्तीको बीचमा तत्कालीन मुस्ताङ राजाको दरबार र गुम्बासहित झन्डै 200वटा माटोले बनेका घर छन्।